फाइनल साथीहरू, लेग पिस पनि आइसकेको छ। हेलो जोले, नमस्ते, welcome back to our YouTube channel again. म हुँ तपाईँहरूकै प्यारी मन्सराना घले। सदा जस्तै म पनि उपस्थित भइसकेको छु न्यू डे न्यू भ्लगका साथमा। पाइसक्नुभयो होला बाई the title हेरेर हामी आज कहाँ जाँदैछौँ, के गर्दैछौँ भनेर। आशा छ तपाईँहरूलाई यो भिडियो एकदमै मनपर्नेछ र अन्तिमसम्म हेर्नुहुनेछ भनेर। सो अब भिडियो हेरेर इन्जोय गर्नुहोला है त। ल है साथीहरू, हामी चाहिँ अब मुभी हेर्न जाँदैछौँ। अब के कस्तो हुन्छ मुभी, हामीलाई के कस्तो लाग्छ, अब कस्तो बनाउनु भएको छ त्यो चाहिँ म वहीँ गएर हेरेर बल्ल लास्टमा प्रतिक्रिया दिन्छौँ है त साथीहरू। हामीले कस्तो एक्सपेक्टेसन राखेको थियौँ र कस्तो भयो भनेर चाहिँ हामीले अन्तिममा रिभ्यू दिनेवाला छौँ। त्यति बेरसम्म चाहिँ हजुरहरूले हामी सँगसँगै हेर्दै हुनुहुन्छ भने अब ल है साथीहरू, अब चाहिँ वहीँ यस्तो हो क्या बाटो, के गर्नु के साथी, यो बाटो हेर्नु के कहिले बन्छ के, यो बाटो कहिले बन्छ।
यति मात्रै त हो नि, बनिरहेको छ नि बाटो।
ल साथीहरू, अब चाहिँ हामी वहीँ गएपछि हजुरहरूलाई देखाउँछौँ है त, वहीँ गएपछि भेट्छौँ। यो धेरै मोबाइल हल्लै न र साथी।
स्टेबल हुन्छ नि बुढी। तिमी तिम्रो दोस्तसँग घुमाउनु।
मैले आज के गरेँ साथीहरू त थाहा, फन्नी सुनाउँछु ल। पहिला सुरु मलाई एकदमै यो हेयर कर्ली बनाउन मन लाग्यो होइन, मैले कर्ली बनाएँ।
त्यसपछि बाँदर जस्तो देखियो।
अनि त्यसपछि राम्रो लागेन मलाई, पर्सनल राम्रो लागेन। अनि त्यसपछि अझ स्प्रे पनि लायो कि, हेयर स्प्रे पनि लायो, झन् कपाल त कक्रक्क बनायो। अनि मलाई राम्रो लागेन, अनि फेरि गएर नुहाएर फ्रेस भएर फेरि हिँडेको। हजुर पनि कोही यस्तो हुनुहुन्छ भने प्लिज कमेन्ट गर्नु होला होइन, राम्रो लागेन भने त सकियो नि साथीहरू। ल अब वहीँ गएर भेट्छु। साथीहरू यसरी हिँड्न पर्ने हुन्छ हाम्रो गाउँ। यो अहिले चाहिँ बाटो बन्दैछ कि, त्यही भएर यस्तो पुलको मुनिबाट हिँड्न परिरहेछ।
ल यसरी रिभर क्रसिङ गर्नुपर्ने हुन्छ। यो चाहिँ एकदम यस्तो हो क्या, तिहारपछि यो अनावश्यक पानी पऱ्यो नि त 3-4 दिन, यो खोला सुकिसकेको थियो, फेरि पऱ्यो। अब यो लगभग मङ्सिरसम्म पस्छ यो पानी। अब
यो फेरि हाम्रो के अरे, यो बाटो चाहिँ हाम्रो वैकल्पिक बाटो है साथीहरू। अर्को बाटो पनि छ छनलाई हाम्रो जानलाई चाहिँ उता।
वैकल्पिक बाटो ऊ माथिको हो, यो चाहिँ मेन बाटो हो।
यो चाहिँ यो मेन बाटो हो।
अहिले
ए सरी, यो चाहिँ हाम्रो मेन बाटो हो, वैकल्पिक बाटो अर्को पनि छ छनलाई। अब यो बन्दै गरेको भएर चाहिँ त्यस्तो भएको हो, नभए भने राम्रै छ बाटो। पुल बनेपछि एकदमै राम्रो हुन्छ। अब यता त अलिअलि पिच गर्ने बाँकी छ साथीहरू। अब हेर्दै कहिलेसम्म बन्छ हेर्दै जाऊँ। अब यो बाटो हिँड्नै पर्छ डेली नै, सधैँ सधैँ जस्तै नै हामी हिँड्न पर्छ होइन, सधैँ जस्तै नै हिँड्न पर्छ।
कुनै बेलामा दुई तिनचोटि नि हिँड्नु।
अब यहाँ चाहिँ यस्तो नालाहरू त बनाइसकेछ के अरे। अब यो बाटो चाहिँ कहिले बन्छ के बन्छ केही थाहा छैन साथीहरू। बन्ला छिटै, आशा गरौँ हामी छिटै बनोस् भनेर, अनि सलल हिँड्न पाऊँ भनेर। यहाँ चाहिँ बाटो फेरि राम्रो बनिसकेछ, अलिकति बाटो चाहिँ राम्रो छैन कि, त्यसपछि चाहिँ बाटो राम्रो छ। ल है साथीहरू, हामी चाहिँ हल आइपुगेका छौँ। हर्ष भन्ने मुभी लागेको रहेछ, जारी टू भन्ने लाग्छ।
एकछिन है, टिकट बुझेर आउँछु है त।
Let's see, हेरौँ है। टिकट छ कि छैन। जारी टू मुभी।
यहीँ बस न, यहीँ।
हजुर ल, धनमिराको मन, हामी यही मुभी हेर्न आएको हो। Let's see कस्तो हुन्छ, के छ टिकटको कुरा एकदम बुझ्छौँ र। अनि टाइम त अझै भएको छैन, अझै 2:45 हो। हामी अलिक छिटो आएको किनभने अब टिकट पाइएला नपाइएला के अब के हुन्छ थाहा छैन नि त, त्यही भएर। अब हेरौँ साथीहरू के कस्तो हुन्छ। टिकट बुझ्न जानुभएको छ के अरे उहाँ ऊ टिकट गर्नु, टिकट काउन्टरमा। अब let's see हेरौँ, पायो भने राम्रै छ। त्यस्तो भिड चाहिँ छैन है साथीहरू, कतै भिड मैले भेट्टाइनँ। ल है साथीहरू, जारी टू चाहिँ हेर्नु मन एकदमै भएको नभएको होइन। पोहोर जारी एक हेरियो होइन, वान हेरियो, अहिले जारी टू आएको छ। तर हेर्न मन यो पनि हो, तर के गर्नु साथीहरू, अहिले चाहिँ अब मन बिनाको टाइमले पनि मिलेन, फेरि मन बिनाको धन न्यू हो नि त, त्यही भएर तेल छैन साथीहरू, स्कुटीमा तेल हाल्नु जानु पर्यो।
हामीलाई टाइमले मिलेन। जाऊँ न तेल हाल्न जाऊँ त।
हाम्रो स्कुटर यहाँ छ।
हामी महँगोमा पऱ्यौँ नि आज, सस्तो टिकट सकिएछ, 400 रुपियाँ।
कतिमा पर्यो? कतिमा पर्यो?
सोफामा बसेर हेर्नु पर्ने हो।
हामीलाई 400 रुपियाँको टिकट चाहिएको थिएन सर। किन हामी सोफामा किन हेर्नु पर्थ्यो र? अरू टिकट बुक भयो अरे।
अँ सबै थियो, सबै अगाडि पछाडिको मात्रै थियो क्या, खाली थिएन कि दुइटा सिट कतैतिर नि।
हँ, केही हुन्थेन नि त बरु। महँगोमा पर्यो साथीहरू, 400 रुपियाँ टिकट। छि। अनि ल ल भयो, अब हामी तेल हाल्न जानु पर्यो। कतिको सो रहेछ त? 2:50, 2:45 हो, कति हो सो? के 5को सो रहेछ। अब एकछिन घुम्छौँ साथीहरू। भर्खरै कति बजे हो?
एक बिच भयो।
भर्खरै 1:20 भयो। अब हेरौँ अझै
तिमी नि कहाँ पोखरेल जस्तो ख ख भनेर थपिरहेछौ।
हामीसँग इनफ टाइम छ, त्यही भएर अब एकछिन यतै घुम्छौँ अनि त्यसपछि चाहिँ जान्छौँ। ल है साथीहरू, यहाँ चाहिँ अब स्कुटरमा तेल हाल्दै हुनुहुन्छ। कतिको हाल्दै हुनुहुन्छ त खै? ल 500 रुपियाँको तेल गयो साथीहरू। अब हामी जानुपर्ने हुन्छ, कता जान्छौँ के गर्छौँ केही थाहा छैन, अब हेरौँ। ल है साथीहरू, हामी चाहिँ अहिले त्यहाँ के अरे बाहिर निस्क्यौँ, किनभने हाम्रो मुभी टाइम चाहिँ 2:45को थियो, तर अझै थियो नि त हामीसँग इनफ टाइम थियो, त्यही भएर हामी चाहिँ यसो बाहिर निस्क्यौँ खाजा खानको लागि। खाना त खाइसकेको थियौँ, त्यही पनि खाना खाएर निस्केको, त्यही नि अब बाहिर निस्किँदा निस्किँदा चाहिँ अब खाजा खाऊँ भनेर चाहिँ निस्क्यौँ। हामी कहाँ आयौँ भन्दाखेरि चाहिँ के अरे नयाँ ठाउँ हो यो चाहिँ, म फर्स्ट टाइम आएको यो ठाउँ चाहिँ। के कुन ठाउँ आएको अरे हामी?
हात्तीखोर खुङखुङ रेस्टुरेन्ट।
हात्तीगोर खुङखुङ रेस्टुरेन्ट हो। राम्रो रहेछ यो रेस्टुरेन्ट चाहिँ, फ्यामिलीहरूसँग आउन सजिलै राम्रो ठाउँ रहेछ, फ्यामिलीहरू आउनु हुँदो रहेछ। फेरि कस्तो राम्रो के।
पानी नर्मल ल्याइदियो हुन्छ नि यार।
हाम्रो चाहिँ यहाँ चिसो आइसकेको छ। कस्तो देख्यो?
अझै
हामी वेटिङमा छौँ साथीहरू हाम्रो फुडको लागि।
आधा घन्टा हुन लाग्यो, अहिलेसम्म अर्डर आएको छैन।
हामी एकदम फुल्ली वेटिङमा छौँ। है साथीहरू, यहाँ चाहिँ हाम्रो दुईवटा आइटम आइसकेको छ। यो चाहिँ आलु चप अनि यो चाहिँ चटपट। कस्तो छ टेस्ट कान्छ? खाऊ,
मिठो।
मिठो छ। यसले पनि ट्राई गर्छु यता चटपट, मिठो रहेछ। अब हाम्रो के के बाँकी छ खान्छ?
Leg piece
हेर्नु साथीहरू, यहाँ चाहिँ लास्टै भिड हुने रहेछ। यसरी फाइनल साथीहरू, लेग पिस पनि आइसकेको छ।
फाइनल्ली साथीहरू, हामीले मगाएका चिजहरू सबै आइसकेका छन् यहाँ। यो चाहिँ यहाँ होटल खुङखुङ रेस्टुरेन्टको चाहिँ एकदमै फेमस खानेकुराहरूमध्ये पर्ने रहेछ। त्यही नै हामीले मगाएका थियौँ, जसमा चाहिँ लेग पिस अनि के बिन्स, आलु चप र चटपट मगाएका थियौँ।
हामी इन्जोय गर्छौँ यता हाम्रो फुड। सबै कपिराइट लाग्नु भयो साथीहरू, तर म्युट गर्छ होला म। फाइनल सकियो साथीहरू। ल है साथीहरू, हामी आएको चाहिँ यहाँ हो खुङखुङ रेस्टुरेन्ट। यहाँ चाहिँ आज स्याटरडे भएको कारणले चाहिँ अलिकति भिड भिड नै छ।
यो कम हो, कम हो यहाँ।
ल अझै कम हो अरे।
यहाँ त हिँडेदेखि बुकिङ हुन्छ आजको लागि त।
उहाँ मुभी हेर्ने ठाउँमा चाहिँ भेट्छौँ है त। यहाँ चाहिँ पार्किङमा आइसक्यौँ। अयो।
42 67।
टिकट त काटिसक्यो। ल अब साथीहरू 42:68
सुरु भइसक्यो, ढिलो भयो।
सुरु भइसक्यो।
40मा सुरु हुने हो।
ए भएको छैन अझै 40 त
40 भयो।
पस्दै हुनुहुन्छ के अरे। ल ल है साथीहरू आइसक्यौँ हामी चाहिँ। ए कान्छा कान्छा के फोटो यहाँ यसो फोटो खिचौँ भनेर हो के अरे। आउन, केही हुन्न, केही हुन्न। टाइम भयो भने रिसाउनु भयो कि यहाँ।
के गर्नु पर्यो?
फोटो त खिचिदिने एउटा।
कसको?
ल है साथीहरू अब चाहिँ हामी भित्र पस्छौँ। ल जाऊँ, फोटो पनि खिचियो। ल साथीहरू अब चाहिँ हामी यहाँभित्र पस्न पर्ने हुन्छ। आउनु न, फेरि जानुभयो। यहाँ चाहिँ भिड भिडै भयो अहिले चाहिँ, अघि चाहिँ भिड थिएन साथीहरू। फिल्म हल चाहिँ यही हो है साथीहरू। ल है साथीहरू भित्र चाहिँ यस्तो छ फिल्म हलको चाहिँ। ए कसले हो यस्तो हेर्नु न। फाइनली भित्र त पसियो।
Hello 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 hello,
अब के के हुन्छ थाहा छैन।
के खाने हो? यहाँ आएर त फेरि भोक लागेन मलाई त।
यहाँ चाहिँ यस्तो मिठो मिठो खानेकुराहरू छ है साथीहरू। भिड चाहिँ छ है यहाँ चाहिँ। ल है साथीहरू हामी चाहिँ भित्र प्रवेश गर्न लागिसकेका छौँ। एन्ट्री।
ए मुभी सुरु भइसक्यो क्या?
ल ल साथीहरू भित्र चाहिँ आइसकेको छौँ हामी चाहिँ। प्याक प्याकै छ।
माथि तल बाल न बरु क्या, मुख हेर्ने होइन कि तल बाल्नु।
कता हो हामी जाने? खै यसो गर्नु न हामी माथि। ल हामी चाहिँ बाल्कनीमा है साथीहरू। कान्छा आउँदै हुनुहुन्छ। कता हो?
अगाडि
देखाउनु न टिकट।
बी उता
यतै हो। ल साथीहरू हाम्रो सिट चाहिँ पाइसकेको छ।
ए
मुभी सुरु भइसकेछ। अब चाहिँ हामी मुभीतिरै ध्यान गर्छौँ होला होइन? कान्छा कति एक्साइटेड हुनुहुन्छ त मुभी हेर्नलाई?
हेरौँ अब कस्तो छ कस्तो छ, एक्साइटेड।
हामी चाहिँ अहिले चाहिँ बल्ल यो के भन्छ स्टार्टिङ हुँदैछ, हामी चाहिँ यतिकै बसिरहेको छौँ। अब लेट्स हेरौँ कस्तो कस्तो हुन्छ। हामीले एक्सपेक्टेसन राखेको मिट हुन्छ कि हुँदैन थाहा छैन है। एकदम माथि बसेर हेरिरहेको छौँ, तल पनि हुनुहुन्छ। ल है साथी इन्टरभल भइसकेको छ। अब हामीले यहाँ के के खान्छौँ लेट्स हेरौँ होइन। कान्छा के खाने हो? के खाने हो? लास्टै भिड छ साथीहरू। उता चाहिँ के भन्छ रुस लिन जानुभएको छ। म चाहिँ यत्तिकै बस्दैछु साथीहरू। के लिनुभएको? पपकर्न।
बाथरुम गएर आउँछु।
कहाँ जानुहुन्छ? ल है साथी यहाँ चाहिँ पपकर्न र केक आयो, दुईटा वाटर। हाम्रो कान्छा हिरो भएर कता हो? अहिलेसम्म कस्तो लागिरहेछ?
ठिकै लागिरहेको
ठिकै छ। ओके हामी त पुरा पिस पनि भएको छैन, एउटा भिडियो पनि आएको छैन क्यामेरा।
आइरहेको छ।
अब जाने? म यो बोक्छु, फोटो खिचौँ न त। ल आउनु यहीँबाट।
खिच्न माथिकोले खिच्न, तल तल गर न।
ल जाऊँ, हामी बुढाबुढी एकदम जाँदैछौँ। ल है साथीहरू, पपकर्नसँग केक। अब हामीले यो खाँदै हेर्दै गर्छौँ। इन्टरभल भयो है, कस्तो लागिरहेको छ?
नगर न।
ल स्टार्ट भइसक्यो है साथीहरू इन्टरभल।
कतै तपाईँले पनि आफ्नो र आफ्नो प्रियजनहरूको ज्यान जोखिममा त पारिरहनु भएको छैन?
के हो र खासै, कुन केक हो र?
भेलभेट।
बाई बाई। फाइनली सकियो गाइज, कस्तो लाग्यो हजुरलाई?
मलाई त राम्रै लाग्यो।
राम्रो लागेन?
तिमीहरू उता उता।
फाइनली सक्यो गाइज, अब चाहिँ हामी घर जानु पर्ने हुन्छ।
कति बज्यो? 5:15 भएपछि जाऊँ बरु।
ए आँखा नि यस्तो भएछ, रुवाइदियो एकछिन त। के गर्नु, के अरे आजको 400 रुपियाँको सोफा गाइज। एन्डिङमा हाँसेर जाऊँ न ए होइन, कस्तो लाग्यो अरे हजुरलाई?
ठिक छ।
Not bad. ल ओके, क्राउड चाहिँ यस्तो छ है गाइज, तर भिड भिडै छैन। कस्तो छ यहाँ चाहिँ? हामी चाहिँ लास्टमा बसेर एकदम हेरेको।
नजाउँ अब जा।
यो चाहिँ काउसेतीको हल हो। भिड चाहिँ लास्टै छ है साथीहरू होइन। अब हामी घर जान्छौँ है, अब हामी घर जान्छौँ होला।
अब घर जान्छ। मुभी सकियो, 5:15 भयो।
5 बजेर 15 मिनट गइसकेको छ, राति पर्नु लाग्यो। अब
हामीले 6 बजेको अल्टिमेटम दिएको थियो, ठिकै भयो है।
आधी घन्टामा घर पुग्छौँ होला सायद। अब हामी
45 मिनट छ हामीसँग टाइम।
यसरी चाहिँ निस्किन्छौँ होला। पानी, फिल्महरूको पानी हल्का हल्का। टोकन देखाउनु पर्छ र अब पर्दैन है। बिना भाइबरको पनि के भन्छ, भाइजरको पनि लगाएर हिँड्नु भएको छ।
भाइजर।
यस्तै छ साथीहरू। ल अब हामी घर जान्छौँ होला। ल अब चाहिँ हिँड्यो है साथीहरू, होइन त भिड। अब यो चाहिँ अर्कोवालाको भिड होला। अब यसपछिको फेरि यसपछि फेरि लाग्छ होइन, कुन चाहिँ लाग्छ अरे जारी टु। आइयो ल आजको लागि यति नै गर्नुपर्छ जस्तो लागिरहेछ मलाई साथीहरू।
ल आजलाई यति नै। आजको दिन मुभी हेरेर गयो।
यस आजको दिन चाहिँ मुभी हेरेर गयो साथीहरू। ल है साथीहरू, अब चाहिँ हामीले यो भिडियो यहीँ इन्ड गर्न चाहन्छौँ होला।
आजको दिन चाहिँ ओभरअल राम्रै गयो।
राम्रै गयो।
घुमघाम पनि गरियो, अनि त्यसपछि मुभी पनि हेरियो।
अनि
मेरो रुन्ची बुढी एकछिन रोइन् पनि मुभी हेरेर। त्यस्तो गर्नुहुन्न बेबी।
के अरे ओभरअल राम्रो लाग्यो फिल्म चाहिँ, एक्सपेक्ट गरे अनुसारकै मेट भयो सायद। मेरो चाहिँ मेट भयो, हजुर कस्तो भयो?
मलाई नि ठिकै लाग्यो मुभी।
मलाई चाहिँ राम्रो लाग्यो ओभरअल, जस्तो सोचेको थिएँ उस्तै उस्तै नै हुन पुग्यो। नेपाली फिल्मलाई हामीले एकदमै सपोर्ट गर्नुपर्छ साथीहरू। तपाईँहरू पनि एकचोटि गएर फिल्म हेरिदिनु होला, राम्रो लाग्यो अवश्य हजुरहरू पनि जानु होला चाहिँ मैले भन्छु एकचोटि चाहिँ। अनि हामी गएको के अरे नास्ता खान गएको र त्यहाँ पनि एकचोटि हजुरहरू भिजिट गर्नुपर्ने हुन्छ साथीहरू, एकदमै राम्रो छ त्यहाँको सर्भिसिङ।
तिमी नगएको कि यहाँको प्रायः मान्छे गइसकेका छन्।
नै अरू पनि त्यहाँको सर्भिसिङहरू यस्तो दामी लाग्यो मलाई चाहिँ। ल आजको भिडियो चाहिँ ओभरअल हजुरहरूलाई के कस्तो लाग्यो, यहाँसम्म हेर्दै हुनुहुन्छ भने प्लिज do subscribe भन्न चाहन्छु। अनि यहाँसम्म हेर्दै हुनुहुन्छ भने पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। यसरी नै हजुरहरूले माया साथ दिइराख्नुहोला भन्दै आजको भिडियो यहीँ अन्त्य गर्छौँ।
होस् त, bye
Bye bye. Bye bye.